मोटरसाइकल स्टन्टको सोखले भ्लगर बनेका विविधजङ थापा यानि कि एमआरबी भ्लग। हरेक मानिसका छुट्टा छुट्टै चाहना र इच्छा हुने गर्छन्। त्यही चाहनाहरू कतिपयले चिनारी बनाउन सफल हुन्छन् भने कतिपयका चाहनाहरू अधुरै रहन्छन्। यस्तै मोटरसाइकल स्टन्ट र एडभेन्चर बाइक राइडरका रूपमा चर्चा कमाउन सफल भएका व्यक्ति हुन् म्याग्दीका विविधजङ थापा। उनको सानैदेखि मोटरसाइकल स्टन्ट गर्ने सोख थियो। त्यही सोखले नै यति बेला पछिल्लो समय युवा पुस्तामाझ निकै लोकप्रिय बन्न सफल रहेका छन्। विविधले सानैदेखि नै साइकल चलाउन सिकेका थिए। उनी बच्चामा पनि अरूभन्दा फरक क्रियाकलाप गर्थे। साइकल त सबैले चलाउँथे, तर उनको साइकल चलाउने तरिका फरक थियो। उनी 5-6 वर्षको उमेरमा साइकल स्टन्ट गर्थे। उनलाई अप्ठ्यारो बाटो, सिँढी, भर्याङहरूमा साइकल दौडाउन खुबै मन पर्थ्यो। मलाई सानैदेखि अरूभन्दा साहसी हुन मन लाग्थ्यो, जसले गर्दा मैले साइकल चलाएको देखेर सबैजना अचम्म मान्नुहुन्थ्यो, उनी भन्छन्। सानैदेखि साइकल कुदाउन माहिर उनी कक्षा 7मा पुगेपछि काकाको मोटरसाइकल सिके। त्यसपछि त झनै मोटरसाइकल साहसी पाराले कुदाउन थाले। उनी मोटरसाइकलमा पनि स्टन्ट गर्न थाले। मोटरसाइकलमा स्टन्ट गर्दा उनी अझै उत्साहित बने, तर त्यति बेला उनले बाइक चलाएको देखेर उनको बुवा आमा निकै आत्तिन्थे। उनी घरमा एक्लो छोरा भएको कारण जसले गर्दा उनले राम्रो पढे हुन्थ्यो भन्ने आमा बुवाको चाहना थियो। तर विविधको ध्यान पढाइमा भन्दा मोटरसाइकलमा बढी हुन थाल्यो। त्यसपछि पढाइमा भन्दा मोटरसाइकलमा बढी ध्यान भएको देखेपछि उनका बुवा आमाले एसएलसी पास गरेपछि मात्र बाइक किन्ने बाचा गरिदिए। एसएलसी दिएपछि विविध म्याग्दीको माउन्ट एभरेस्ट माविमा कक्षा 11मा भर्ना भए। एसएलसी दिए लगत्तै उनलाई बुवा आमाले पल्सर 220 मोटरसाइकल किनिदिए। त्यसपछि उनी कलेजका साथीहरूसँग बाइक स्टन्ट गर्न थाले। विभिन्न ठाउँमा जान लागे। उनको बाइक स्टन्ट कला देखेर उनका साथीहरूले उनलाई हौसला दिन्थे। एक त बाइक स्टन्ट गर्ने सानैदेखिको सोच, उता साथीहरूले दिएको हौसलाले उनीमा मोटरसाइकल स्टन्ट गर्ने प्रतिको मोह बढ्दै गयो। त्यही झुकावले उनले सन् 2017मा पल्सर डेरभेन्चरले काठमाडौँमा आयोजना गरेको पल्सर डेरभेन्चर सिजन 2मा भाग लिए। तर त्यति बेला आफूमा बोल्ने कला आफूमा विकास नभएकाले अडिसन राम्रोसँग दिन नसकेका कारण अडिसन राउन्डबाट फालिएको बताउँछन्। पल्सर नेपालले आयोजना गरेको पल्सर डेरभेन्चर सिजन 2मा सहभागी हुन गएको थिए। त्यति बेला मेरो बोल्ने बानीको विकास भएको थिएन, जसले गर्दा म अडिसन राउन्डबाट फालिए, उनी सम्झिँदै भन्छन्। त्यति बेला उनी निकै दुखी बने, हरेस खाएनन्। पल्सर डेरभेन्चर सिजन 3मा पनि भाग लिए। त्यति बेला उनले बोल्ने कलाको विकास गरिसकेका थिए। त्यसमा उनी तेस्रो भए। साथै मोस्ट पपुलर राइडर अवार्डसम्म जिते। यसमा भोटिङको आधारमा विजेता घोषणा हुन्थ्यो। त्यसमा उनले धेरै भोट पाएका थिए। मोस्ट पपुलर राइडर अवार्ड जितेसँगै उनले 200 NS motorcycle जिते। यसैसँगै उनको चर्चा गाउँदेखि सहरसम्म भयो। उनका बुवा आमाले पनि गर्वरोध गर्न लागे। सुरु सुरुमा मैले मोटरसाइकल कुदाएको देख्दा र मैले मोटरसाइकलको स्टन्ट गर्छु भन्दा मेरो बुवा आमा निकै आत्तिनुहुन्थ्यो। जब मैले यसैमा नाम दाम दुवै हात पार्न थालेँ अनि मात्र मेरा आमा बुवा मेरो प्रगति र सफलतामा गर्व गर्न लाग्नुभयो, उनी भन्छन्। सन् 2018को मोस्ट पपुलर राइडरको अवार्ड जितिसकेपछि थापामा झन उत्साह पलायो। त्यसपछि उनी मोटरसाइकल स्टन्ट गर्ने शैलीको झन थप विकास गर्न लागे। साथै गाउँतिर बाइक स्ट्यान्ड गरेको भिडियो बनाएर युट्युब च्यानलमा राख्न थाले। यसरी मोटो भ्लगिङ सुरु गरेपछि राइडिङको लागि लोमान्थाङ गए। त्यहाँ तयार पारेको भ्लग युट्युबमा हाले। त्यो भिडियो निकै चर्चित भयो। एमआरबी भ्लग नामको युट्युबमा अहिले 13 लाख भन्दा बढीले सब्सक्राइब गरेका छन्। विविध युट्युबमा 10 लाख सब्सक्राइबर बनाउने पहिलो नेपाली मोटो भ्लगर हुन्। मोटो भ्लगर र राइडिङमा राम्रो छाप बनाएका थापा आफूलाई मोटो भ्लगरका रूपमा चिनाउन चाहन्छन्। उनका फ्यानहरूले पनि उनलाई मोटो भ्लगर भनेर चिन्छन्। देशका विभिन्न जिल्लामा विभिन्न ठाउँ पुगेर भिडियो बनाएका थापाले थुप्रै समर्थक कमाएका छन्। उनलाई अफरोड किङ भनेर पनि चिन्ने गरेका छन्। उनी केही समय अघि रोजगारीको सिलसिलामा अमेरिका गए। केही वर्ष उनले उतै बिताए। उताको सबै कुरा बुझेपछि उनी फेरि नेपाल फर्केर आफ्नो भ्लगिङ यात्रा सुरु गरेका छन्। यति बेला उनको जोडी बनेर भ्लग यात्रामा देखिरहेका छन्। उनी केही समय अघि प्रख्यात लेडी भ्लगर सुरक्षा केसीसँग बिहे गरेका छन् भने उनीहरू यति बेला कुनै भ्लगिङ सँगै गरिरहेका छन्। त्यही भ्लगहरूलाई उनीहरूलाई दर्शकले निकै माया दिइरहेका छन्। एमआरबी भ्लग र सुरक्षा केसी विभिन्न ठाउँमा गएर नेपालको प्रमोसन समेत गरिरहेका छन्। उनीहरूलाई आगामी यात्राको शुभकामना, साथै एमआरबी भ्लगलाई धेरै धेरै शुभकामना।